सालमा स्थापना गर्नुभयो?
अनि उहाँले के भन्नुभयो, अब उहाँ कहाँको मान्छे, धनकुटामा बुवा जन्मेको हुँदा त यस्तो मोह छ भने मेरो त पिता पुर्खा जिजू च्याजु सबै धनकुटामा जन्मिया हुन्, मैले धनकुटामा केही गर्नुपर्छ धनकुटाको लागि भन्ने चाहिँ भावना बालकृष्ण पोखरेलले जगाउनु। अनि अब के गर्ने त भन्दा पहिलो नम्बर कुरा त म धनकुटाको 35 गाविस पैदल यात्रा गर्छु, त्यहाँको विवरण सङ्कलन गर्छु, तथ्याङ्कहरू सङ्कलन गर्छु, फर्म बनाएर भरेर एउटा धनकुटाको बारेमा एउटा किताब लेख्छु भन्ने भावना आयो मलाई।
हजुर हजुर।
अनि यो किताब हो धनकुटाको बारेमा समग्र कुरा लेखिएको छ यसमा।
ए के नाम? कृष्ण टिका प्रसाद लामिछाने। हजुर।
अनि त्यसो गरेपछि म यहाँ भेडेटारमा आएर डेरा लिएर बसेँ। अनि हरेक गाविसमा जाने, 2 दिन 3 दिन बस्ने, त्यहाँको विवरण त्यतिखेर पञ्चायतको कर्मचारीहरू पञ्चायत।